सम्मान गर्दै विधि सम्मत प्रक्रियालाई अवरोध नगरी तालाबन्दी कार्यक्रम हाललाई स्थगित गर्दै महसुल दर पहिलेकै अवस्थामा नआएसम्म मिति 2081 साउन 24 गतेदेखि धरान उपमहानगरपालिकाको गेटमा सम्पूर्ण धरानवासीहरूको सहभागितामा धरना तथा घेराउ गर्ने आन्दोलनका कार्यक्रम तय गरिएको जानकारी गराउँदछौँ। हामीले विधि
ताला खोलिसकेको जानकारी गराउन चाहन्छौँ आदरणीय दर्शकहरू।
ताला चाहिँ मजाले खोलिएछ होइन? हर्कराज राई अध्यक्ष। ल।
हर्कराज राई अध्यक्ष, ताला खोलिसकेको पनि जानकारी गराउन चाहन्छौँ।
खुलिसक्नु भएको छ उहाँको रुमको ताला।
सम्पूर्ण यहाँ उपस्थित राजनीतिक दलका हाम्रो सहयात्री, नेता, प्रतिनिधि र नगर स्तरीय अध्यक्ष, सभापति लगायत प्रतिनिधि साथीहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूमा म संयुक्त यो सङ्घर्ष समितिको तर्फबाट हार्दिक स्वागत गर्दै अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यो धरान खानेपानी बोर्डबाट जुन महसुल वृद्धि गरिएको छ, यसको विरुद्धमा हामी 11 गतेदेखि आज 12-13 दिन पुगिसकेको अवस्था छ। निरन्तर आन्दोलनमा छौँ र आन्दोलनहरू गर्दै गर्दाखेरि समय समयमा परिस्थिति अनुसार परिमार्जन गर्दै जानुपर्ने परिस्थितिहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामीले 11 गते ज्ञापन पत्र बोर्डका स्वघोषित अध्यक्षलाई कार्यकारी निर्देशक मार्फत बुझाएको यहाँलाई स्मरण गराउन चाहन्छु र त्योभन्दा पछाडि त्यो 72 घन्टे हामीले अल्टिमेटम दिएका थियौँ। त्यो अल्टिमेटम नसुनिसकेपछि पछाडि हामीले विभिन्न अन्तर्क्रियाहरू गरेको र 20 गतेदेखि हामीले थप आन्दोलनमा उत्रिनुपर्ने बाध्यतात्मक परिस्थिति आइपर्यो। यो हामीले रहरले गरेका छैनौँ, बाध्यताले गरेका छौँ र जुन 33.33%देखि 9,900%सम्म खानेपानीको नयाँ महसुल बढाइएको छ, यो महसुल हिजोको पुरानै मूल्यमा नफर्काइन्जेलसम्म, त्यो निर्धारित जुन पुरानो मूल्यमा कायम नगरुन्जेलसम्म हाम्रो आन्दोलन रोकिने छैन। यद्यपि यो हामीले तालाबन्दी गरेका थियौँ, अलिकति बोर्डका स्वघोषित अध्यक्ष र प्रशासनलाई दबाब पुगोस् भनेर हामीले आन्दोलन गरेका थियौँ, आन्दोलन थालेका थियौँ र यो बीचमा हामीले ज्ञापन पत्र बुझाइसकेपछि खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले पनि यहाँ बढाइएको मूल्यलाई कार्यान्वयन नगर्नको लागि पत्रचार गरिसकेको अवस्था छ। त्यो पत्रलाई पनि हामीले हिजो तपाईँहरूमा सार्वजनिक गरिसकेका छौँ र त्यो हुँदाहुँदै हामीले यहाँ केही कार्यकक्षहरूमा हामीले तालाबन्दी गर्नुपर्ने परिस्थितिहरू बन्यो र त्यो तालाबन्दी गरिसकेपछि बोर्डका स्वघोषित अध्यक्षले हामी 10वटा राजनीतिक दलका अगुवाहरूको विरुद्धमा उच्च अदालतमा रिट दायर गर्नुभएको थियो र उच्च अदालतले अहिले यो अति संवेदनशील ठानेर यहाँको तालाबन्दीलाई खोल्नको लागि आदेश गरेको छ र हामीले तामिली पत्र बुझिसकेका छौँ र हामी उच्च अदालतको उच्च सम्मान गर्दै हामीले यो आज हिजो जुन 20 गते तालाबन्दी गरेका थियौँ, त्यसको भोलिपल्ट हामीले विभिन्न यहाँको जहाँ जहाँ महसुल लिने काउन्टरहरू थियो 11, 15, 16मा हामीले तालाबन्दी गरेका छौँ। ती सबै तालाबन्दीहरूलाई हामीले निर्णय गरेर अलिकति यो आन्दोलनलाई परिमार्जित गर्दै ताला खोलेर चाहिँ थप आन्दोलनलाई सशक्त बनाउने निर्णयका साथ हामी आज यहाँ उपस्थित रहेका छौँ। यो बीचमा आजको हामीले विज्ञप्ति तयार गरेका छौँ। यो विज्ञप्ति यहाँ पढेर वाचन गरेर सुनाइदिनको निमित्त सङ्घर्ष समितिका सदस्य एकीकृत समाजवादी पार्टीका नगर अध्यक्ष रेवती रमन भण्डारीलाई राईलाई म अगाडि बोलाउन चाहन्छु।
भण्डारी बनाउनु ल, धन्यवाद छ नेकपा एमालेका अध्यक्ष हर्कजङ एभेङलाई। सबै कुरो उहाँले भनिसक्नु भएको छ। यो मुलुक अथवा धरान कसैको लहरमा चल्ने पनि होइन, कसैको सनकमा चल्ने होइन, स्वेच्छाचारी ढङ्गले चल्ने पनि होइन। त्यो हिसाबले खानेपानीको सन्दर्भमा स्वेच्छाचारी ढङ्गले जुन ढङ्गले खानेपानी वृद्धि गरिएको छ, यसको विरुद्धमा हामीले जनताको दिनानुदिनको समस्याको विषयमा हामीले आन्दोलन गरेको पत्रकार मित्रहरूलाई सर्वविदितै छ। त्यो हिसाबले आज हामी अघि भनिसक्नुभयो, उच्च अदालतबाट हामीलाई चाहिँ अन्तरिम आदेश आएको छ। त्यसैले हामी कानुनी विधिको राज्य मान्ने, विधिको शासन मान्ने, कानुनी कुरोलाई हामी मान्ने दलहरू भएको हुनाले हामी अदालतको आदेशलाई उच्च सम्मान गर्दै आज हामी ताला खोल्न गइरहेको छौँ। यही सन्दर्भमा अहिले पत्रकार सम्मेलन भइरहेको छ र यहाँहरूले पनि यो हिसाबले जनतामा सकारात्मक ढङ्गले प्रभाव गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र यो हाम्रो आन्दोलन चाहिँ सकिएको होइन। हामीले यो आन्दोलन यथावत राख्दै हामीले अदालतको आदेशलाई उच्च सम्मान गर्दै हामीले यो कार्यक्रम चाहिँ यो के अरे ताला खोल्ने कार्यक्रम मात्रै हाम्रो, त्यो हिसाबले अब हाम्रो अरू चाहिँ स्वरूपको कार्यक्रम अगाडि आउने नै छ भन्दै यो मलाई प्रेस विज्ञप्ति पढ्ने सङ्घर्ष समितिले जिम्मा दिएको हुनाले म राई भण्डारीको तर्फबाट म यो प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति मिति 2081 साउन 23 गते। पत्रकार मित्रहरू साथै सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरान खानेपानी व्यवस्थापन बोर्डले अवैधानिक निर्णयबाट खानेपानीको महसुल तथा शुल्क अत्याधिक वृद्धि गरेको सम्बन्धमा हामी राजनीतिक दल र सरोकारवालाहरूले मिति 2081 साउन 11 गतेदेखि वृद्धि भएको महसुल तथा शुल्क खारेजसहित 3 बुँदे माग गर्दै निरन्तर आन्दोलनमा रहेका छौँ। यसै बीचमा धरानवासी जनताहरूको चरणबद्ध आन्दोलनलाई सम्बोधन गर्दै मिति 2081 साउन 18 गते नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोग त्रिपुरेश्वर काठमाडौँबाट महसुल वृद्धि सम्बन्धमा धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशकलाई सम्बोधन गर्दै अत्यन्तै जरुरी पत्र मार्फत खानेपानी तथा सरसफाई ऐन 2069 अनुसार महसुल सम्बन्धी कुनै निर्णय भएको भए सो कार्यान्वयन नगरी यस आयोगमा 3 दिनभित्र संस्थाको लागत सञ्चालन खर्च, उपभोक्ताहरूको मूल्य सूचीको परिवर्तन, मुद्रा विनिमय दर तथा रास कति एवं उपभोक्ताको हित समेतलाई विचार गरी नियमअनुसार प्रस्ताव पेश गर्न र सेवा प्रदायक संस्थाले आफै महसुल वृद्धिको निर्णय गर्ने अधिकार प्रचलित कानुन सम्मत नभएको स्पष्ट पारेको छ। आयोगले दिएको निर्धारित समयभित्र प्रस्ताव पत्र नपठाएको हुनाले पुनः अर्को पत्र पठाएको अवस्था छ। हामी उक्त पत्रको निर्देशनलाई अविलम्ब कार्यान्वयनको लागि माग गर्न चाहन्छौँ। साथै आयोगको निर्देशन विपरीत महसुल उठाएमा अझै आइपर्ने सबै खाले समस्याको सम्पूर्ण जिम्मेवार सम्बन्धित निकायले लिनुपर्नेछ। मिति 2081 साउन 22 गते उच्च अदालत विराटनगरले उत्प्रेषण आदेश जारी गरेको अदालतको निर्णयलाई सम्मान गर्दै विधि सम्मत प्रक्रियालाई अवरोध नगरी तालाबन्दी कार्यक्रम हाललाई स्थगित गर्दै महसुल दर पहिलेकै अवस्थामा नआएसम्म मिति 2081 साउन 24 गतेदेखि धरान उपमहानगरपालिकाको गेटमा सम्पूर्ण धरानवासीहरूको सहभागितामा धरना तथा घेराउ गर्ने आन्दोलनका कार्यक्रम तय गरिएको जानकारी गराउँदछौँ। हामीले विधि मानिरहँदा धरान खानेपानी व्यवस्थापन बोर्डले पनि विधि प्रक्रिया अनुसार सरसफाई सेवा महसुल निर्धारण आयोगले दिएको निर्देशन कार्यान्वयन गर्छ भन्नेमा विश्वस्त छौँ। श्री श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस धरान, श्री हर्कजङ एभेङ अध्यक्ष नेकपा एमाले धरान, श्री मनोज भट्टराई अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, श्री ताजुब लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान, श्री रेवती रमन राई अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान, श्री सुमन श्रेष्ठ सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, श्री विनोद कोइराला प्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, श्री अर्जुन खड्का उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान, श्री मोहन प्रसाद तिर्केला अध्यक्ष, सलोराम सङ्घीय लिम्बुवान मञ्च धरान। श्री सुरेश कुमार राई अध्यक्ष, राष्ट्रिय साझा पार्टी धरान। धन्यवाद।
ऐन चाहिँ 69लाई 79 मानिदिनु होला।
धन्यवाद।
अब तपाईँहरूले के गर्ने अब?
केही होइन, तपाईँ पत्रकारहरू केही छ भने।
हामी ताला खोल्छौँ।
म ताला खोल्न जाउँ।
सम्पूर्ण राजनीतिक दलहरूले हिजो उच्च अदालत विराटनगर अल्पकालीन
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान खानेपानी व्यवस्थापन बोर्ड धरान 13 सुनसरी 1 नम्बर प्रदेश नागरिक वडा पत्र 2078। यतिखेर हामी धरान खानेपानी व्यवस्थापन बोर्डमा भित्र गइरहेको पनि सो जानकारी गराउन चाहन्छौँ। त्यसै गरी 10 दल पार्टीका आएर अब यो ताला चाहिँ खोल्न लागेको पनि हामी सो जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, दृश्यमा देख्न सक्नुहुन्छ हजुरहरूले।
नगरको अध्यक्षहरू चाहिँ आउनु।
ताला खोलिसकेको जानकारी गराउन चाहन्छौँ आदरणीय दर्शकवृन्दहरू।
ताला चाहिँ मजाले खोलिएछ होइन। हर्कराज राई अध्यक्ष। ल।
हर्कराज राई अध्यक्ष, ताला खोलिसकेको पनि सो जानकारी गराउन चाहन्छौँ।
हर्कराज राई अध्यक्ष खोलिसक्नु भएको छ उहाँको रुमको ताला।
अब ल।
यो
योभन्दा अगाडि पनि जस्तो पानीको शुल्क बढ्दाखेरि यही प्रक्रियाबाट भएको थियो।
चौरतर्को यही प्रक्रिया हो हैन, यही प्रक्रिया हो। त्यतिखेरको चाहिँ खानेपानी शुल्क निर्धारण आयोग भन्ने थियो। त्यतिखेर त्यो निर्धारण आयोगलाई यहाँबाट निर्णय गरेर पठाएको दर रेट चाहिँ उताबाट चाहिँ स्वीकृत भएपछि मात्रै यहाँ लागू भएको,
जस्तो अब धरना कार्यक्रम चाहिँ जस्तो त्यहाँभित्र अब जनप्रतिनिधि अथवा कर्मचारीहरू प्रवेश गर्न दिने नदिने के हुन्छ त्यो?
नदिने भन्ने नै छ।
कति कति बजीदेखि?
हामी 9:30 बजेदेखि गर्छौँ भन्ने,
9:30 बजीदेखि भनेपछि त्यहाँभित्र कसैलाई पनि प्रवेश गर्न नदिने।
प्रवेश गर्न नदिने भन्ने छ। अब प्रवेश गर्न अत्यावश्यक चिजहरूलाई त हामीले रोक्दैनौँ, हामी जिम्मेवार छौँ होइन, हामी जिम्मेवार तरिकाले नै अगाडि बढ्न चाहन्छौँ।
यसले थोरै द्वन्द्व जस्तो निर्माण
फेरि
द्वन्द्व जस्तो त निर्माण गर्दा त तपाईँहरूले हामीलाई क्वेसन गरिराख्नु भएको छ, यो त मेयरलाई गर्नु पर्यो नि होइन।
गर्दैन।
मेयरले हामीलाई वार्तामा नबोलाएर अदालत धाइरहेछ होइन। जिम्मेवार राजनीतिक दलहरू जो चाहिँ धरानको क्रियाशील सबै राजनीतिक दलहरू छ यहाँ यो आन्दोलनमा, एउटा दुईटा मात्रै राजनीतिक दल त छैन नि यहाँ। भनेपछि त धरानको सबै क्रियाशील राजनीतिक दलहरूले उठाएको माग हामीले फेरि प्रेस विज्ञप्ति मात्रै जारी गरेर उठाएको होइन नि त, हामीले त उहाँलाई त ज्ञापन पत्र बुझाएर उठाएको विषय हो। ज्ञापन पत्र बुझाइसकेपछि उहाँले राजनीतिक दलहरूलाई ल तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो, तपाईँहरूको ध्यान आकर्षण भएछ, ममा केही कमी कमजोरी भयो कि वार्ताद्वारा यो समस्या समाधान गरौँ भनेर बोलाउनु पर्ने हो नि, सहकार्य त गर्न पर्ने हो नि। सहकार्य नगरी उहाँ अदालततिर धाइराख्नु भएको छ। अनि हामीले गरेको कुरामा चाहिँ तपाईँहरूले द्वन्द्व बढाउनु भयो, बढाउनु खोज्नुभयो भन्ने हिसाबको प्रश्नले चाहिँ त्यसले के गर्छ भन्दा चाहिँ बाँदरलाई लिस्नो चढाएको जस्तो मात्रै भइरहेछ।
जस्तो यहाँले चाहिँ खानेपानी बोर्ड कार्यालयबाट आन्दोलन सुरु गर्दै गएर नगरपालिकामा पुग्नुभयो नि त, यो चाहिँ के आन्दोलन?
त्यो त पुग्थ्यो, हिजो पनि हामीले भनेको थियौँ चरण चरणबद्धको आन्दोलन छ। पहिला हामीले फोकस के गर्यौँ भन्दा चाहिँ यसलाई नगरपालिकालाई चाहिँ यसलाई इन्भल्भ नगरौँ। नगरपालिका पदेन सदस्य भएको कारणले नगरपालिकाको नगर प्रमुख यहाँको बोर्डको अध्यक्ष हो। पहिला हामीले बोर्डलाई नै चाहिँ यसलाई जिम्मेवार बनाऊँ भनेर हामीले आन्दोलन यहाँ केन्द्रित गऱ्यौँ। तर यहाँ आन्दोलन केन्द्रित गरिरहँदाखेरि पनि उहाँले जुन हिसाबले व्यवस्था गरेर अगाडि बढिसकेपछि अब जनताको सुनाइ, जनताले आफ्नो कुरा कहाँ राख्ने हो भन्दाखेरि त निर्वाचित जनप्रतिनिधिहरूलाई नै राख्ने हो नि त। भनेपछि अब निर्वाचित जनप्रतिनिधि भएकै ठाउँमा गएर यो इस्युहरूलाई अगाडि बढाउने भन्ने हाम्रो निर्णय हो।
जस्तो सायो सर, यो पहिले एडिबीले जुन ऋण लिँदाखेरि कति पर्सेन्ट चाहिँ वार्षिक बढ्ने भनेर यो
शुल्क निर्धारणको बेला त्यतिखेर आन्दोलन दलहरूले आन्दोलन पनि गरेको थियो।
एउटा सम्झौता भएको
आन्दोलन गर्दाखेरि तपाईँले 11 बुँदे सम्झौता पनि हेर्न सक्नुहुन्छ, त्यो नगरपालिकामा छँदैछ। त्यहाँ के भनेको छ भने खानेपानी शुल्क महसुल निर्धारण आयोगले निर्धारण गरे अनुसार मात्रै शुल्क बढाउन पाइन्छ भनेर त्यहाँ एग्रिमेन्ट गरिएको छ।
त्यो अनुसार छ।
त्यही अनुसार र त्यही अनुसार हामीले खोजिरहेछौँ यहाँ, त्यही अनुसार भएन भनेर हामीले आन्दोलन गरिराखेका छौँ। समय सापेक्ष महसुल वृद्धि गर्न पाइन्छ, तर पाउँदाखेरि त विधि अनुसार हुनु पर्यो होला, त्यो चाहिँ प्रक्रिया अनुसार हुनु पर्यो होला भन्ने कुरा हाम्रो हो।
जस्तो 74मा 10% बढ्ने, त्यसपछि 75मा 10% बढ्ने अथवा त्यस्तो केही छैन।
त्यस्तो कहीँ छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन।
हो, यो पनि अलिकति विषय भएको हुनाले त्यो
बढ्ने भन्ने कुरा कहीँ छैन। बढाउनु पर्ने आवश्यकता महसुस भयो भने बोर्डले प्रस्ताव तयार पारेर आयोगमा बुझाउने र आयोगले हुन्छ भनिसकिसकेपछि मात्र बढाउनु पाउने भन्ने त्यो हिजैदेखिको विषय हो, अहिलेको मात्रै विषय होइन। त्यो
हुनाले यता आयोगतिर यो विशेष केन्द्रित हुन्छ है, आकर्षित हुन्छ।
केन्द्रित हुन्छ, हो, आकर्षित हुन्छ। र त्यही हाम्रो कुरालाई सुनेर सरकारले पनि चाहिँ खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोग निर्माण गर्दै त्यसमा ऐन बनाएको छ। खानेपानी तथा सरसफाई ऐन 2079 बनाएको छ। त्यो 79 को व्यवस्था पनि त्यही हो।
सर, अब नेक्स्ट कदम चाहिँ के हुन्छ तपाईँहरूको अब?
अब नेक्स्ट कदम हामी भोलि नगरपालिका धरना कार्यक्रममा हामी जान्छौँ, घेराउ कार्यक्रममा जान्छौँ।
ए हवस् त, धन्यवाद।
Thank you.